पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणका प्रतिवादीहरूको बयान आज पनि जारी रहनेछ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की जिल्ला अदालतले गत सोमबारदेखि प्रतिवादीहरूसँग बयान लिइरहेको हो। बुधबार भने क्रिसमसको सार्वजनिक बिदा भएकाले बयान भएन। अब आज बिहिबारदेखि पुनः बयान थालिने जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। सहकारी प्रकरणमा अहिलेसम्म छविलाल जोशीको बयान मात्र सकिएको छ। मंगलबार जोशीको बयान सकिएपछि लीला पछाईको बयान सुरु भएको छ। पछाईको बयान बाँकी रहेकाले आज पनि उनकै बयान जारी रहने सूचना अधिकारी अधिकारीले बताए। उनको बयान आज सकिएर अर्का प्रतिवादीको सुरु हुने सम्भावना रहेको उनको भनाइ छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सुरु हुने नहुने निश्चित नभएको उनले बताए। सो प्रकरणमा अब लामिछाने सहित रामबहादुर खनाल र कृष्ण गुरुङले बयान दिन बाँकी छ।